गर्नु स्याहार गरियो अनि कति गरियो कति गरियो त्यसै यत्र हुन्छन्।
अब
I love you गर्नुपर्छ अहिले त, I love you मागेर हुँदैन।
यतिको हँसिलो घरमा भएपछि दिदीहरू सधैँ यौन किन भएको भन्ने
हाम्रो त आफ्नै छ भन्छन्, हाम्रो त आफ्नै छ, पर्दैन भन्छन्।
अनि
पैसा बिहे भएको
सालसालै लाइँदैन तिहारमा माला लाउने, बिहेको माला आज बिहा भएको खोइ फेरि
होइन, बिहेको माला
होइन होइन बुवा, बिहामा दुबोको माला लाइन्छ
केटी
कहिले लाउनु भयो रे?
नि त, अनि त्यसपछि कहिले
कहिले कहिले?
कति सालमा लाउनु भएको थियो?
कति वर्ष
ए कतिचोटि पुरानो लाइयो, के लाइयो, कति बेला लाइयो।
ए होइन के, हजुरको बिहा चाहिँ कति वर्ष भयो भनेर सोध्नु भएको उहाँहरूले।
ए मेरो बिहे 16-17 वर्षमा।
17 वर्ष
17 वर्षको उमेरमा बिहा भयो।
सधैँ यस्तै माहौल पाए त जीवन कहाँ पुग्थ्यो पुग्थ्यो होला त, होइन र? तर के गर्नु, कुनै न कुनै दिन त छोडेर जानै पर्छ, आफ्नो व्यवहारमा घुलमिल हुनै पर्छ, सधैँभरि त यसरी पुग्दैन।
यो मेरो दिदी, अहिले तपाईँले माला लगाइरहँदाखेरि तपाईँलाई पनि त्यस्तो केही
तपाईँले माला लगाएको छ कि छैन?
ए तपाईँको यस्तो पो थियो घुमाई घुमाई प्रश्न।
तपाईँले माला लाउनु भयो?
बाबाबाट आएको मलाई लगाइदिएनन्,
तपाईँले लाउनु भयो माला?
ए
अहिलेसम्म लगाइदिएको छैनन्?
छैनन्,
कहिले हो त, बुढो भइसक्यो त।
लगाइदिएला नि बा।
होइन, अब जाने बेला के को चाहना, कहिले लिन आउँछौ भनेर सधैँ आउँछु म। अनि
त्यही सहभागिता जनाएको मात्रै हो मैले पनि होइन। ए मैले चाहिँ एउटा सहभागिता के गरेर हुन्छ भन्दाखेरि रु 51,000, त्यो पनि भगवान्कै कृपा हो, भगवान्ले दिनुभएकै त्यो सम्पत्ति हो हामीलाई। मैले यति कमाएँ, मैले यति गरेँ भनेर हामीले केही नगरे हुन्छ। भगवान् देवाधिदेव महादेव 33 कोटी भगवान् उहाँहरूले दिनुभएकै यो कृपा हो क्या। र मेरो बुवाको हकमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो बुवा प्रत्येक दिन पशुपतिनाथ नटेकेको दिन हुँदैन। यही पुरानो बानेश्वर बस्छु म। बुवा हिँड्दै 85 वर्ष पुग्नुभयो, हिँड्दै पशुपतिनाथ टेके, हिजो भ्याउनु भएन,
हिजो भ्याइन।
हिजो भ्याउनु
आउँदै हिँड्दै हिँड्दै आउनुहुन्छ होइन, अनि आउनुहुन्छ, पशुपतिनाथ टेक्नुहुन्छ, दर्शन गर्नुहुन्छ, अनि फेरि फर्किनुहुन्छ।
डेली डेली
51 दिनसम्म यो विराट महान ज्ञान महायज्ञ चलिरहेको छ मानव सेवा फाउन्डेसनको आयोजनामा। आज यो पवित्र ठाउँमा दिपाश्री निरौला आफ्नो पितासहित आउनु भएको छ। यो माहौल विषयमा भनिदिनुहोस्, तपाईँ त अलि आनन्द मान्नुहुन्छ सायद यस्तो कुराहरूमा, हामी धेरै ठाउँमा देख्छौँ, आज बाबासहित आउनु भएको छ।
सबैभन्दा ठुलो कुरा चाहिँ अब पशुपति क्षेत्र नै आनन्दको ठाउँ हो र 51 दिनसम्म हामी फिल्म चलाउँथ्यौँ, आज यो यज्ञ चलिरहेछ, सुरुमै घोषणा भएको छ। हाम्रो 51 दिनको त ठेगान छैन नि त, तर यो पूर्ण त घोषणा गरेको, पूर्ववत्रै घोषणा गरेको महायज्ञमा खुट्टा टेक्न पाउनु पनि सबैभन्दा ठुलो आनन्द हो। र त्यो पनि आफूलाई जन्म दिने बुवाको सँगै बुवालाई लिएर आएर पशुपति क्षेत्रमा यो महायज्ञमा यो मानव सेवा जुन फाउन्डेसनले गरेको यो कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि मनै आनन्दित भएको छ। र यहाँ अघि उपस्थित भइराख्दाखेरि मञ्चमा सबैजनाको जुन माया त्यो हुन्छ नि सत्कार, त्यो सम्मान देखेर झनै धेरै मन एकदमै उ भयो क्या, खुसी भयो।
बुवा कस्तो लागिरहेछ आज पशुपति? त्यसमाथि
राम्रो छ बाबु, पोहोरैदेखि राम्रो लागिरहेछ। सारा संसारका मान्छे आइरहेछन्, सुन्न पाइएछ, बस्न पाइएछ, खेल्न पाइएछ। 2 वर्ष भयो टाइम त्यसै पास भएको छ।
त्यसै बुवा धेरै खुसी हुनुहुन्छ र दुई छोरीको बिचमा हुनुहुन्छ आज बुवा,
हजुर
हजुर।
खुसी लागेको छ बुवा अझै दुई छोरीसहित भजनमा नाच्न पाइयो।
आनन्द लक्ष्मी छन् वरतिर परतिर, साह्रै खुसी छु। पशुपतिनाथले जे होस् गरेका छन्, सबै दुनियाँलाई भेट गराएका छन् होइन। पूर्व पश्चिम उत्तर दक्षिणका सबै भेला भइरहेछन्, हो कि होइन? त्यसै भए हामी पनि आयौँ आज बाबु, यस्तै हो।
अब दिजु जो
बुवाले त झन् सर्नु।
गायिका पनि हुनुहुन्छ, आफैमा कलाकार, अब दिदी बहिनी आजको माहौलको विषयमा भनिदिनुहोस्, कस्तो रह्यो यहाँ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। ओम नमः शिवाय, जय श्री कृष्ण, राधे राधे होइन। माहौल एकदमै राम्रो छ। यो भक्तिभाव चाहिँ हामीलाई बच्चादेखि जे होस् हाम्रो सास यो धरतीबाट नछोडुन्जेलसम्म हामीलाई यो भक्तिभाव, यो आनन्दमय यो पशुपतिको प्राङ्गणमा टेकेर एकछिन भए पनि व्यथा पीर जे होस् तनावलाई बिर्सिएर रम्न पाउनु त यो जीवनको एकदमै अविस्मरणीय पल हो क्या। एकदमै हर्ष उल्लास खुसी।
दिपा दिदी, अब यो माहौल होइन, जो 51 दिनसम्मको महायज्ञ भक्तपुर र ललितपुरमा आश्रमका लागि होइन, जो कोहीले आँट गर्न पनि सक्दैन होइन, यो देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई कि एउटा आश्रमको लागि यसरी सबैजना हजारौँ दिनकै हजारौँ व्यक्तिहरू आएर दान गरिरहेका छन्?
हजुर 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 हजुर, खुसी लाग्छ। सबैको मनमा त्यो भाव छ, कसैले आफ्नो गच्छे अनुसार, जसको शक्ति उसको भक्ति भने जस्तै आफ्नो गच्छे अनुसार सबैले एउटा दान गरिरहनु भएको छ होइन। त्यो एकदमै राम्रो कुरा हो। जीवनमा हुन्छ नि, आफूले खाउँ आफै लाउँ आफै सबै कुरा गरौँ भन्दा पनि कसैको लागि केही कुरा छुट्याउनु पनि त्यो फेरि फर्केर आफैलाई आउँछ। त्यो भाव चाहिँ धेरैजनामा देखेको छु मैले। र मेरो बुवा आमाको संस्कारै त्यही थियो। मेरो आमा बुवा सबै दुईजनै जागिरे, उहाँहरूले कमाएर आफू मात्रै खानु भएन, हामी 5जना छोराछोरीलाई मात्रै खुवाउनु भएन क्या, सारा संसारलाई कसैलाई पनि भोकको पेट नहोस् भनेर जुन उहाँहरूको संस्कार थियो, आज त्यही संस्कारलाई मैले पछ्याएको मात्रै हो। हजुर
ओके, र मैले सुनेको तपाईँले पनि यहाँ दान गर्नुभयो, राम्रै दान गर्नुभयो भनेर सुने।
हजुर हजुर
कलाकारको तर्फबाट त्यसमा पनि कलाकार उभिनु नै यो स्टेजको लागि पवित्र हो।
हजुर
51,000 रुपियाँ सहयोग गर्नुभयो भने सुने, भर्खर घोषणा भयो होइन।
हजुर
यो आश्रममा एउटा यति राम्रो मन तपाईँको रहेछ, कलाकार मध्येमा आजको दिनसम्म, किनकि धेरै दिन बाँकी छ, पहिलो कलाकार बनिदिनु भयो जो पवित्र मनले 51,000 सहयोग गर्नुभएछ।
हजुर। अब त्यो
कस्तो लागिरहेछ दिदी, एउटा बच्चाहरूको लागि एउटा आश्रम बन्दैछ कि त्यसमा आफू सहभागी हुन पाउँदा?
हजुर त्यही सहभागिता जनाएको मात्रै हो मैले पनि होइन। मैले चाहिँ एउटा सहभागिता के गरेर हुन्छ भन्दाखेरि रु 51,000, त्यो पनि भगवान्कै कृपा हो, भगवान्ले दिनुभएकै त्यो सम्पत्ति हो हामीलाई। मैले यति कमाएँ, मैले यति गरेँ भनेर हामीले केही नगरे हुन्छ। भगवान् देवाधिदेव महादेव 33 कोटी भगवान्, उहाँहरूले दिनुभएकै यो कृपा हो क्या। त्यसलाई मैले चरणमा राखिदिएको मात्रै हो। यति दिएँ उति दिएँ म भन्दिनँ होइन। त्यस कारणले गर्दा यो उहाँहरूले नै कमाउनको लागि यो बाटो देखाइदिनु भयो। त्यही बाटो हिँड्दै गर्दाखेरिको एउटा सानो केही एउटा सहभागिता जनाएको हो, त्यस्तो ठुलो केही पनि होइन।
पक्कै पनि सहयोग जतिसुकै सानो होस् अथवा त्यो सहयोग ठुलो हुन्छ क्या होइन, त्यो काम पवित्र काम सुरुवात भएको छ नि त। त्यसो अब गाउँ गाउँ नाचौँ नाचौँ घर नजाउँ त भइरहेको छैन तपाईँलाई यो माहौलले?
सधैँ यस्तै माहौल पाए त जीवन कहाँ पुग्थ्यो पुग्थ्यो होला त होइन र। तर के गर्नु, कुनै न कुनै दिन त छोडेर जानै पर्छ, आफ्नो व्यवहारमा घुलमिल हुनै पर्छ। सधैँभरि त यसरी पुग्दैन। उहाँहरूलाई पनि, गुरुवरहरूलाई पनि त पुग्दैन होला नि त। उहाँहरूको एउटा व्यवहार एकातिर छ, भगवान्प्रतिको आस्था एकातिर छ, त्यही पनि उहाँहरूको यत्रो भनौँ न महानता हामीलाई दिनुभएको छ। दुई चार शब्दले हामीलाई हाम्रो जीवनलाई सार्थक बनाइदिनु भएको छ। उहाँहरूलाई पनि भित्रैबाट नमन भन्न चाहन्छु। जाउँ जाउँ त जानु त परिहाल्छ नि घरमा।
यस्तो हुँदो रहेछ के, जस्तो यो मञ्चमा गुरुवर्गहरूको यो मधुर वचन होइन, एकदम प्रवचन र जुन चाहिँ जीवनसँग नै वरिपरि घुमेका वचनहरू त्यो सुन्न पाउँदाखेरि यो कान चाहिँ शीतलता प्रदान गर्छ, सबैभन्दा ठुलो कुरा। र मेरो बुवाको हकमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो बुवा प्रत्येक दिन पशुपतिनाथ नटेकेको दिन हुँदैन। यही पुरानो बानेश्वर बस्छु म। बुवा हिँड्दै 85 वर्ष पुग्नुभयो, हिँड्दै पशुपतिनाथ टेके, हिजो भ्याउनु भएन,
हिजो भ्याइन
हिजो भ्याउनु भएन,
आउँदै हिँड्दै हिँड्दै आउनुहुन्छ होइन, अनि आउनुहुन्छ, पशुपतिनाथ टेक्नुहुन्छ, दर्शन गर्नुहुन्छ, अनि फेरि फर्किनुहुन्छ।
डेली डेली
भनेपछि यो बुवाहरूबाट पाएको संस्कार हो। र अहिले हामीले गुरुवरका वचनहरू सुनिराख्दाखेरि, मातापिताका कुराहरू सुनिराख्दाखेरि हामीले पनि त्यो वेमा हिँड्नुपर्ने रहेछ। किनभने जीवन त थाहा छैन नि त, अब आज जे छ त्यो त भोलि त हुँदैन। तर भगवान्सँग हामी समर्पित भयो भने चाहिँ जहिले पनि खुसी हुँदो रहेछ क्या, त्यो खुसीको भाव चाहिँ पाइने रहेछ
ओके, भनेपछि बुवा सधैँ सधैँ पशुपतिमा बिहानमा एकचोटि आउनुहुन्छ, हिजो छुटेछ?
सधैँ।
पुसारदेखि टोपासम्म पुग्छु, फेरि फर्किहाल्छु म त।
हिजो छुट्यो।
ए, अब बुवाको
बुवा नि खाना खाने बित्तिकै हिँड्नुहुन्छ।
यहाँ आयो बस एकछिन सुनो, अनि अब बजिहाल्छ 12, अनि गयो मन्दिरतिर मासतिर यताउति।
त्यो भएर त आज 85 वर्षको उमेरमा पनि यत्तिको हट्टाकट्टा हुनुहुन्छ त।
हजुर,
अब होइन, यो साउन 17मा बुवा
अब आउने
यो सानोमा मेरो आमाले धेरै तेल लगाएको छ क्या।
पुरा 84 पुगेर 85 टेक्नुहुन्छ।
खुट्टामा
साउन 17 पछि टेक्नुहुन्छ 85।
ए भने साउन 17 पछि अब 85मा लाग्दै हुनुहुन्छ।
यही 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 आउने शनिबार चाहिँ बुवाको जन्मदिन छ।
यही हो, मन्थ यही हो।
बुवाले जन्मेर आज हामी पनि जन्मिन पायौँ नि त, त्यो पावन अवसर।
अब बुवाको बुवाले आमाले चाहिँ तेल लगाइदिनु भएछ र 85, हजुरले पनि उहाँहरूलाई तेल लगाउँदाखेरि अब कति वर्ष त उहाँहरू
अबै गर्नु स्याहार गरियो नि, कति गरियो कति गरियो, त्यसै यत्र हुन्छन्।
कति गरियो गरियो
अब 100 वर्षै बाँच्छौँ कि क्या हामी त।
पढाउनु लेखाउनु खुवाउनु नुहाउनु, हाम्रो इज्जत कतै नै जाओस् है, छोराछोरीलाई दुःख नदिउँ, अब बरु दुःख पाऊँ, हो कि होइन?
हो।
त्यस्तो ठानेर मैले चाहिँ अहिलेसम्म त्यस्तै गरिराखेको छु। अधर्मतिर जान्न म।
अब छोरीहरूले धेरै खुसी दिनुभएको छ हजुरलाई होइन, यति सम्मान कमाउनु भएको छ। अब त बुवाको चाहना त्यस्तो धेरै छैन होला नि अब सन्तानप्रतिबाट।
अब छैन
त्यस्तो पो रहेछ ल बुवाको त कुरो त।
अनि के गर्नु त, कान पनि पवित्र भयो, माग्नु पनि पऱ्यो नि त त्यहाँ, अन्त कहाँ जानु त, हो कि होइन?
धेरै धेरै हँसिलो हुनुहुन्छ है बुवा, त्यही भएर पनि यति यो उमेरमा पनि यसरी एक्लै हिँड्नुहुन्छ घुम्नुहुन्छ।
एकदमै एकदमै घरमै रौनक त आउँछ के। जस्तो बुवा भइसकेपछि चाहिँ बुवाले गर्नुभएका कुराहरू र बुवा भइसकेपछि आफूभन्दा ठुलो मान्छे भइसकेपछि घरमा भेट्न आउने क्रम धेरै हुन्छ नि त। अनि त्यो गर्दाखेरि पनि त्यो माहौलै अर्को हुन्छ। बुवाले त्यसरी सिर्जना गरिदिनुहुन्छ, ए हाँस्ने नाच्ने रमाइलो गर्ने जिस्काउने यस्तो गर्नुहुन्छ क्या। अनि मलाई पनि केही कुरा सरे जस्तो लाग्छ त्यही भएर।
ओके, अब बुवालाई यो माला लगाएको देख्दाखेरि बुवाबाट सोध्नु मन लाग्यो, बुवा विवाह गरेको तपाईँले कति वर्ष भएछ याद हुन्छ तपाईँलाई?
कति
यसरी माला लगाएको कति वर्ष भएछ बिहे भएको?
सालसालै लाइँदैन तिहारमा माला लाउने, बिहेको माला आज बिहा भएको खोइ फेरि
होइन, बिहेको माला
होइन होइन बुवा, बिहामा दुबोको माला लाइन्छ
केटी
कहिले लाउनु भयो रे?
नि त, अनि त्यसपछि कहिले
कहिले कहिले?
कति सालमा लाउनु भएको थियो?
कति वर्ष
ए कतिचोटि पुरानो लाइयो, के लाइयो, कति बेला लाइयो।
ए होइन के, हजुरको बिहा चाहिँ कति वर्ष भयो भनेर सोध्नु भएको उहाँहरूले।
ए मेरो बिहे 16-17 वर्षमा।
17 वर्ष
17 वर्षको उमेरमा बिहा भयो।
यो मेरो दिदी, अहिले तपाईँले माला लगाइरहँदाखेरि तपाईँलाई पनि त्यस्तो केही?
तपाईँले माला लगाएको छ कि छैन?
ए तपाईँको यस्तो पो थियो घुमाई घुमाई प्रश्न।
तपाईँले माला लाउनु भयो?
बाबाबाट आएको मलाई लगाइदिएनन्,
तपाईँले लाउनु भयो माला?
ए
अहिलेसम्म लगाइदिएको छैनन्?
छैनन्,
कहिले हो त, बुढो भइसक्यो त।
लगाइदिएला नि बा,
यतै प्रति प्रश्न आयो है, मलाई थाहा छैन।
बालाई सकिँदैन।
लगाइदिने खोज्न पर्यो बुवा, एउटा
अच्छा
बुवा एउटा अब हजुरको मुखबाट भजन सुन्न मन लागिरहेछ हामीलाई,
भजन सुन्ने त, भजन गाउने त
के भजन गाउनु,
भजन गाइदिनु न,
आउँछ?
स्वर छैन सोकिहाल्छ,
अलिअलि गाइदिनु न तपाईँहरूको पहिलेको भाकामा साथै।
गाउनु न, हामी साथ दिन्छौँ नि। भजन गाउने त कुनै
गाउँदिनँ, के गाउनु?
नगाउने? ल ठिक छ।
ए ल ठिक छ ठिक छ, केही छैन। दिदीको प्रश्न अहिले मेरो आन्सर आउँदै थियो।
ए तपाईँले घुमाई घुमाई बुवाको बिहेबाट सुरु गरेर
ए
छोरीको
तपाईँले त्यो गराउनु भएछ होइन। अब यो विवाह भन्ने कुरा हेर्नु जुर्नुपर्छ होइन। त्यस कारणले गर्दा अब यही हुन्छ भन्ने छैन। मैले अघि पनि भने जीवन उहाँहरूले दिनुभएको हो होइन, कर्म उहाँहरूले गराइरहनु भएको छ। अब यो कर्म हुन्छ नि, बिहेको कर्म गराउने पनि जिम्मा उहाँहरूकै हो क्या, मेरो हातमा केही पनि छैन।
ए उहाँहरूकै,
उहाँहरूको भनेको भगवान्को।
ए भगवान्को, आफ्नो घरको भगवान् हो कि भनेर
कसरी हुन्छ? लेखकको बाघ आउँदैन, अवलका स्याललाई म दिन्न, अनि सकिगयो नि कुरो।
खानुभयो अब?
बुझ्नुभयो?
बुवा कडा हुनुहुन्छ।
बुझ्नुभयो?
लेखकको बाघ आउँदैन,
आउँदैन,
स्याललाई म दिन्न,
स्याललाई म दिन्न, बाघै आउन पर्यो, बाघै आउन पर्यो।
सबै स्याल आएछन्।
लेकको बाघ चाहिँ आउनु पर्यो, कहाँ होला नि त्यो बाघ?
आउनु पर्यो,
फेरि जङ्गल पठाउनु होला नि बुवाले मलाई।
ओके बुवा, अब घरमा सधैँ यस्तै रमाइलो हजुर सधैँ?
जस एकदमै।
मेरो सधैँ हुन्छ।
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
पुरा यस्तै।
यो विशेष गरी त आज यो महायज्ञमा आउनुभयो होइन, यो त अब 51 दिनसम्म चल्छ।
हस् हस्, thank you.
बुवा त सधैँ आउने मान्छे हुनुहुँदो रहेछ, दिनमा एकपटक आउनुहोस् यहाँ
अब हेरौँ के हुन्छ।
51 दिनसम्म चल्ने सुपरहिट महायज्ञ होइन त?
महायज्ञ।
जय होस्, जय शङ्कर, जय शङ्कर, जय शङ्कर।
तपाईँहरूको फिल्म सधैँ 51 दिन चल्छ, महायज्ञ पनि 51 दिन चलिरहेको छ।
ल हस्, ल धन्यवाद तपाईँहरू सबैजनालाई।
हस् त, समयका लागि धन्यवाद सबैजनालाई। हस्।